एवं प्रशासकीय अधिकृत विनय श्रीवास्तवले बताउनुभयो। वैशाख 30 गते अस्पतालमा भर्ना भएका उनको 5 गते PCR positive report आएको र उपचारकै क्रममा आज दिउँसो मृत्यु भएको श्रीवास्तवले बताउनुभयो। त्यसैगरी बाराको महागढीमाई नगरपालिका वडा नम्बर 2 निवासी 50 वर्षीय महिलाको आज दिउँसो 2:30 बजे वीरगंजको नारायणी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। वैशाख 28 गते उपचारार्थ भर्ना भएकी महिलाको सोही दिन PCR report positive आएको र उपचारकै क्रममा उच्च निमोनियाको कारण मृत्यु भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। वीरगंजको नारायणी बयोदा अस्पतालमा उपचारार्थ भर्ना भएका वीरगंज महानगरपालिका वडा नम्बर 9 रानीघाट निवासी 65 वर्षीय पुरुषको आज बिहान 6 बजे मृत्यु भएको छ। स्वास्थ्यमा समस्या भएर वैशाख 23 गते भर्ना भएका पुरुषमा वैशाख 25 गते र जेठ 4 गते दुई पटकको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको र उपचारको क्रममा आज बिहान उनको मृत्यु भएको अस्पतालका प्रशासकीय अधिकृत विष्णु पटेलले बताउनुभयो। यसैगरी वीरगंज स्थित नारायणी अस्पतालमा उपचारार्थ सर्लाही चकरघट्टा निवासी 75 वर्षीय पुरुषको उपचारको क्रममा गैराती मृत्यु भएको छ। वैशाख 25 गते अस्पताल भर्ना भएका पुरुषमा सोही दिन एन्टिजेन परीक्षण पोजिटिभ रिपोर्ट आएको र उच्च निमोनियाको कारण श्वास प्रश्वासमा समस्या भएर उपचारको क्रममा गैराती उनको मृत्यु भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले बताउनुभयो। वीरगंज स्थित नारायणी अस्पतालमा गरिएको पछिल्लो PCR परीक्षणको क्रममा आज साँझ थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 288 जनाको PCR परीक्षणको क्रममा 58 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा 43 जना पुरुष र 15 जना महिला रहेका छन्। संक्रमित मध्ये 34 जना पर्सा जिल्लाका रहेका छन् भने 12का 16 जना, रौतहटका 6 जना र सर्लाहीका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको डाक्टर दासले बताउनुभयो। संक्रमितहरूको उमेर समूह 6 वर्षदेखि 78 वर्षसम्म रहेको र संक्रमितको सिटी भ्याल्यु 15 देखि 34 सम्म रहेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर दासले बताउनुभयो। कोरोना संक्रमण बढ़िरहेको बेला वीरगंजमा रगतको अभाव भएपछि साहिब दरबार सेवा संस्थाले आज आकस्मिक रक्तदान कार्यक्रमको आयोजना गरेको छ। संस्थाका संरक्षक राजेशमान सिंहको नेतृत्वमा सम्पन्न रक्तदान कार्यक्रममा 2 महिला सहित 101 जनाले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी पर्साका प्रमुख उदयराज शर्माले जानकारी दिनुभयो। वीरगंजमा कोरोना संक्रमण बढ्दै गएपछि घोषित निषेधाज्ञाको समयमा रक्तदान कार्यक्रमको आयोजना नहुँदा रगतको अभावमा अन्य रोगका बिरामीहरूको उपचार प्रभावित भइरहेको बेला साहेब दरबार सेवा संस्थाले आकस्मिक रूपमा रक्तदान कार्यक्रमको आयोजना गरेको संस्थाका संरक्षक सिंहले बताउनुभयो। Madhesi Association in America California शाखाले आज एक कार्यक्रमका बीच नारायणी अस्पताललाई 4 लाख मूल्य बराबरको अत्यावश्यक स्वास्थ्य सामग्री प्रदान गरेको छ। सामाजिक अभियन्ता ओम प्रकाश सराफको पहलमा Madhesi Association in America California शाखाले सेमी भेन्टिलेटर 1 थान, डिजिटल बीपी सेट 20 थान, अक्सिमिटर 20 थान, थर्मल गन 20 थान प्रदान गरेको हो। अमेरिकाबाट पठाइएको सामान आज एक कार्यक्रमका बीच नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधानलाई सराफले हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा नारायणी अस्पतालका कोभिड संयोजक doctor Saroj Roshan Das, doctor Uday Narayan Singh, nursing incharge Hema Thapa, Jeevan Patel लगायतको उपस्थिति रहेको थियो। वीरगंज महानगरपालिका वार्ड नम्बर 5 ले कोभिड संक्रमितहरूको लागि आजबाट विशेष अभियान शुरू गरेको छ। वार्ड अध्यक्ष प्रदीप चौरसियाको नेतृत्वमा हेल्पिङ ह्यान्ड्स वार्ड नम्बर 5 को आयोजनामा वडाका सम्पूर्ण संक्रमितहरूको घर घरमा स्वास्थ्य कर्मी र सहयोगी टिम पुगेर निशुल्क प्राथमिक उपचार र आवश्यक सल्लाह सुझाव दिनुका साथै थप संक्रमित पत्ता लगाउन ट्रेसिङ सेवा समेत शुरू गरिएको छ। सेवा अन्तर्गत वडामा सञ्चालन मेडिकल टिमले बिरामीहरूलाई अनलाइन सेवा मार्फत उपचार गर्नुका साथै निशुल्क औषधि र अक्सिजनको व्यवस्था समेत मिलाउने वडा अध्यक्ष चौरसियाले बताउनुभयो। होम आइसोलेसनमा रहेका संक्रमितहरूलाई घरमै पुगी निशुल्क स्वास्थ्य सेवा तथा बढी संक्रमित भएकाहरूलाई अस्पताल तथा कोभिड सेन्टरमा पुर्याउने सम्म व्यवस्था सो टिमले गर्ने अध्यक्ष चौरसियाले बताउनुभयो। हाम्रो वडा हाम्रो एक परिवार भन्ने नाराका साथ आजबाट यो अभियान शुरू गरिएको चौरसियाले जानकारी दिनुभयो।
रौतहटमा वन गस्ती टोली र वन्य जन्तु तस्कर बीच दोहोरो भिडन्त भएको छ। डिभिजन वन कार्यालय रौतहटका अधिकृत अमरदेव यादवको कमाण्डमा गैराती गएको वन गस्ती टोली र तस्कर समूह बीच भोलन्टार वन क्षेत्रमा भिडन्त भएको हो। 8 जनाको समूहमा रहेका तस्करहरूले वन गस्ती टोलीलाई देखेपछि अचानक हवाई फायर गरेका थिए। त्यसको जवाफमा वन गस्ती टोलीले पनि फायरिङ खोलेपछि तस्कर समूह भागेको जिल्ला वन कार्यालय रौतहटका वन अधिकृत अमरदेव यादवले बताउनुभयो। सो क्रममा वन गस्ती टोलीले तस्कर मध्येका एकजना चन्द्रपुर नगरपालिका वार्ड नम्बर 3 का सीताराम स्याङतानलाई पक्राउ गरेको यादवले जानकारी दिनुभयो। गोली हानाहानमा वनको टोलीलाई कुनै क्षति नभएको तथा तस्करतर्फको क्षतिको विवरण प्राप्त नभएको वन अधिकृत यादवले बताउनुभयो। पक्राउ परेका स्याङताङ नियन्त्रणमा रहेको तथा घटनाको बारेमा थप अनुसन्धान भइरहेको डिभिजन वन कार्यालय रौतहटले जनाएको छ। पक्राउ परेका स्याङताङलाई छोड्न टेलिफोन मार्फत केही स्थानीय नेताहरूले दबाव समेत दिएको उहाँले बताउनुभयो। औद्योगिक समूह प्रेस्टिज ग्रुपले कोरोना संक्रमणका कारण आफ्ना कामदार कर्मचारीको निधन भएमा आश्रित परिवारलाई राहत स्वरूप एक वर्षको आधारभूत तलब उपलब्ध गराउने घोषणा गरेको छ। प्रेस्टिज ग्रुप सञ्चालक समितिको बैठकले कोरोना महामारीको बेला कार्यस्थलमा खटिने मजदूर कर्मचारी र तिनका परिवारको हितलाई ध्यानमा राखेर यस्तो निर्णय भएको प्रबन्ध सञ्चालक विनय शाहले बताउनुभयो। कम्पनीले दिने अन्य सुविधा बाहेक एक वर्षको आधारभूत तलब एकमुष्ट दिइने ग्रुपले जनाएको छ। 12 र पर्सामा उक्त औद्योगिक समूहका 8वटा उद्योग सञ्चालनमा रहेका छन्। निषेधाज्ञाको मौका छोप्दै पर्साको पटेर्वा सुगौली गाउँपालिकाको राष्ट्रिय वन क्षेत्रबाट अवैध रूपमा काठ तस्करी गर्ने क्रममा वृद्धि भएको छ। वनगस्ती टोलीले आज पटेर्वा सुगौली वार्ड नम्बर 1 सोन वर्षाबाट एकजना काठ तस्करलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय वन जंगलबाट लुकाई छिपाई काठ काटेर ल्याइरहेको अवस्थामा स्थानीय सबरे आलमलाई नियन्त्रणमा लिएको छ। सब डिभिजन वन कार्यालय रङपुर टाढीका सुबेदार प्रदीप तिमिल्सिनाको नेतृत्वमा खटिएको टोलीले आलमलाई नियन्त्रणमा लिएको जनाइएको छ। रातिको समयमा कोही नभएको मौका छोपेर उनले जंगलबाट काठ ल्याएको टोलीले जनाएको छ। नियन्त्रणमा लिएका आलमलाई आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय वीरगंज पठाइएको छ। दोस्रो भेरिएन्टको कोरोना संक्रमणको बेला फ्रन्ट लाइनमा खटिरहेका सुरक्षाकर्मीलाई मध्यनजर गर्दै नेपाल खेलकुद महासंघ वीरगंज महानगर कमिटिले इलाका प्रहरी कार्यालय सुगौलीलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। पछिल्लो समय सुरक्षाकर्मीहरूमा समेत संक्रमण बढ्दै गएपछि निषेधाज्ञाको बेला अग्रपंक्तिमा खटिरहेका सुरक्षाकर्मीहरूको सुरक्षाको लागि स्वास्थ्य सामग्री सहयोग गरिएको महासंघका केन्द्रीय सचिव रामकिशोर सिंहले जानकारी दिनुभयो। महासंघको केन्द्रीय कार्यक्रम अनुसार कोभिड नो भीड भन्ने मूल नाराका साथ सुरक्षाकर्मीहरूलाई स्वास्थ्य सामग्री वितरण गरिएको हो। महासंघले हालसम्म 55 भन्दा बढी जिल्लामा स्वास्थ्य सामग्री सहयोग गरिसकेको महासंघका सिंहले बताउनुभयो। महासंघका केन्द्रीय सदस्य अखिलेश शाह र अनेरा स्ववियुका केन्द्रीय सदस्य मेराजुल हवारी लगायतको उपस्थितिमा फेस सिल्ड, फेस मास्क र सेनिटाइजर वितरण गरिएको महासंघका महानगर कमिटिका अध्यक्ष जेयाद अन्सारीले बताउनुभयो। पर्साको पकामैनपुर गाउँपालिका वार्ड नम्बर 2 निवासी पूजा कुमारी दासको विवाहका लागि पोखरिया युवा समाजले 22,500 नगद रूपैयाँ संकलन गरी हस्तान्तरण गरेको छ। घरमा अभिभावक समेत नभएकी किशोरीको गाउँका छिमेकी ठूला बुवा पर्नेले विवाह गरिदिन लागेको र निजको आर्थिक अवस्था अत्यन्त दयनीय भएको कारण सहयोग जुटाएर विवाहका लागि रकम उपलब्ध गराइएको पोखरिया युवा समाजका अध्यक्ष भगवान दास तत्वाले बताउनुभयो। सो अवसरमा 2 प्याकेट मास्क र 2 थान सेनिटाइजर समेत उपलब्ध गराइएको थियो। हस्त इन्टरनेट अनलाइनको radiobirganj.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट समेत सुन्न सकिने रेडियो वीरगंज 99 मेगाहर्जको साँझ 7 बजेको स्थानीय खबर सकियो। कोरोनाको महामारी वीरगंज लगायत नेपालमा फेरि फैलिन थालेकोले साबुन पानी वा ह्यान्डवासले पटक पटक मिची मिची हात धौ र घरमै बसौ भनी आग्रहका साथ प्रविधिका साथी राम प्रवेशलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
घर घर अनि गृहिणीको साथ हुलासले बनाउँदैछ परिवार एकसाथ।
बुबालाई हुलास आटाको रोटीको स्वाद होस् वा आमालाई बासमती चामलको भात, खानामा रहर दालको साथ हुन्छन् सबै खाएर गदगद हुलासको पापड।
हुलास फुड्सका उत्पादनहरू हुलास आटा, हुलास बासमती राइस, जिरा मसिनो राइस।
हुलासको कुरुम कुरुम चिउरा, हुलासको इडली राइस।
हुलासले बनाउँदैछ परिवार एकसाथ।
ओह, है ट्रैक्टर के चलते तो हम साफा परेशान हो गइल बानी। इंजनवा तो डीजल ना बुझाता, पानी पियता।